यदि तपाई माछा मार्न चाहनुहुन्छ भने तपाईलाई होइन माछालाई मनपर्ने खाना पासोमा राख्नुभयो भने मात्रै तपाईको पासोमा माछा पर्नेछ। त्यस्तै तपाई पनि आफ्नो कुनै काम कसैलाई गराउन चाहनुहुन्छ भने यही विधि अपनाउन सक्नुहुनेछ। नमस्कार, तपाईलाई स्वागत छ सफलताको मन्त्र युट्युब च्यानलमा। अघिल्लो भागहरूमा हामीले शक्तिका 48 नियम क्रमशः छुट्टा छुट्टै लिएर आउने क्रममा नियम नम्बर 11 मानिसलाई आफूमाथि निर्भर बनाउन सिक्नुहोस् प्रस्तुत गरिसकेका छौँ। यदि त्यो भिडियो हेर्न चाहनुहुन्छ भने यसै भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछौँ, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला। एउटा साँचो र इमान्दार कामले धेरै बेइमान कामहरू लुकाउन सक्छ। खुल्ला हृदय र सत्यताले सबै मानिसहरूलाई जित्न सक्छ। तपाईँ अनगिन्ती पटक बेइमान हुन सक्नुहुन्छ, तर तपाईँ इमान्दार नभएको बेला पनि मानिसहरूको विश्वास जित्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो इमान्दारीलाई सही रूपमा प्रयोग गर्नुहुन्छ भने मानिसहरूले तपाईँ विश्वासयोग्य हुनुहुन्छ भनी अनुमान गर्नेछन्। यो एउटा आफू शक्तिमा रहने महत्त्वपूर्ण नियम हो। यस नियम नम्बर 12 मा शिकारलाई निरस्त गर्नको लागि थोरै इमान्दारी र उदारताको प्रयोग गर्नुहोस्। यसै विषयमा उदाहरणसहित विस्तृत रूपमा कुरा गर्नेछौँ। शक्तिका 48 नियमहरू। नियम नम्बर 12, शिकारलाई निरस्त गर्नको लागि थोरै इमान्दारी र उदारताको प्रयोग गर्नुहोस्। विचार: एउटा सच्चा र इमान्दार पाइलाले बेइमानीको दर्जनौं पाइलाहरू छोप्नेछ। शङ्का गर्ने मानिसको रक्षा कवच तपाईको इमान्दारी र उदारताको कामले शिथिल हुन्छ। जब तपाईको इमान्दारी र उदारताको कामले शिथिल हुन्छ, जब तपाईको थोरै इमान्दारिताले उसको कवचमा पल बनाउँछ, तब त्यसपछि तपाई उसको आफ्नो इच्छा अनुसार धोका दिन सक्नुहुन्छ र ऊबाट आफ्नो मतलब निकाल्न सक्नुहुन्छ। सही समयमा दिएको उपहार अर्थात् ट्रोजन हर्सले पनि यही उद्देश्य पूरा गर्छ। शक्तिको कुञ्जी। धोका दिनुको मूल मन्त्र हो ध्यान भड्काउनु। जुन मानिसहरूलाई तपाई धोका दिन चाहनुहुन्छ उनीहरूको ध्यान भड्काउनाले तपाईले धोका दिने समय र मौका पाउनुहुनेछ। दयालु, उदारता र इमान्दारिताको कामले मानिसहरूको ध्यान सबैभन्दा राम्रोसँग भड्काउन सकिन्छ, किनकि यसले उनीहरूको शङ्का कम हुन्छ। यसले उनीहरू बच्चा बन्छन् र सबै प्रकारको प्रेम पूर्ण मुद्रा स्वीकार गर्न उत्सुक रहन्छन्। प्राचीनमा यसलाई लिनु अगाडि भनिन्थ्यो, पहिला दियो भने अगाडिको मानिसको ध्यान तपाईले लिन खोजेको कुरामा जाँदैन। तरिकाका अनेकौं व्यवहारिक प्रयोग छन्। कसैसँग खुलेआम केही कुरा लिन खतरनाक हो। शक्तिशाली मानिसको लागि पनि शिकारले प्रतिशोधको योजना बनाउँछ। आवश्यक कुरा माग्नु पनि खतरनाक हो। तपाईले जति नै विनम्रताले मागेको किन नहोस्, जबसम्म अगाडिको मानिसले तपाईबाट आफ्नो फाइदा देख्दैन तबसम्म उसले तपाईको आवश्यकतामा ध्यान दिँदैन। हुन सक्छ ऊ यो कुराले रिसाओस् पनि। लिनुभन्दा पहिले दिनुहोस्। यसले जमिन मुलायम हुन्छ। भावी आग्रहको आघात बिस्तारै लाग्छ र ध्यान भड्किन्छ। केही दिनुको कैयौं रूप हुन सक्छन्। वास्तविक उपहार, उदारतापूर्ण कार्य, सहयोग, साँचो स्वीकारोक्ति। थोरै इमान्दारिताले कुनै मानिससँग पहिलो पटक भेट्दा सबैभन्दा राम्रो तरिकाले काम गर्छ। हामी सबै बानीका दास बनेका हुन्छौँ र हाम्रो पहिलो छवि लामो समयसम्म चल्छ। यदि कुनै सम्बन्धको सुरुवातमा नै कसैले तपाईलाई इमान्दारी छ भनेर भरोसा गर्न थाल्यो भने पछि यो भरोसा बदल्नको लागि धेरै कोसिस गर्नुपर्छ। यसले तपाईको रणनीति बनाउने धेरै मौका मिल्छ। प्राय इमान्दारीको एउटा मात्र काम पर्याप्त हुँदैन। आवश्यकता छ इमान्दारीको प्रतिष्ठाको। यो प्रतिष्ठा धेरै कामहरूबाट बन्छ जुन महत्त्वहीन पनि हुन सक्छ। एकपटक यो प्रतिष्ठा बन्यो भने पहिलो छवि जस्तै यसलाई डगमगाउन सजिलो हुँदैन। प्राचीनमा युले यस्तो फैसला गरे कि उनी शक्तिशाली राज्यमा कब्जा गर्नेछन्। उनले आफ्नो योजना कसैलाई पनि बताएनन् र युले राजासँग आफ्नो छोरीको विवाह गरिदिए। फेरि उनको एउटा सभा बोलाएर आफ्ना मन्त्रीहरूलाई सोधे, म कुनै देशमाथि आक्रमण गर्ने बारे सोचिरहेको छु। हामीले कुन देशमाथि हमला गर्नु उचित होला? जस्तो उनले आशा गरेका थिए त्यस्तै एक मन्त्रीले जवाफ दिए, हामीले हु राज्यमा हमला गर्नुपर्छ। ड्युक रिसाउँदै बोले, हु अब हाम्रो मित्र राज्य हो, तिमी त्यही राज्यमाथि हमला गर्ने सुझाव कसरी दिन सक्छौ? यो गलत कुरा भनेकोमा उनले मन्त्रीको टाउको काटिदिए। हुका राजाले यो कुरा सुने। उनले सोचे, उनीसँग यो बाहेक बुको इमान्दारिताको अरू धेरै प्रमाण पनि त छन्। यो बाहेक बुले उनीसँग आफ्नी छोरीको विवाह पनि गरिदिएका छन्। त्यसैले उनले बुबाट आफूलाई बचाउनको लागि कुनै सावधानी अपनाएनन्। केही हप्तापछि बुको सेना हुको राज्यतिर छिरेर उनीहरूले पुरा देशमाथि कब्जा जमाए। इमान्दारिता समाधान मानिसहरूलाई निरस्त गर्ने सबैभन्दा राम्रो तरिका मध्ये एक हो, तर यो एकमात्र तरिका भने होइन। कुनै पनि महान र निस्वार्थ देखिने काम यस्तै हुन सक्छ।
सायद यस्तो खालको सबैभन्दा राम्रो काम उदारताले देखाउनु हो। उपहार मन नपर्ने मानिस एकदमै कम हुन्छन्, चाहे त्यो उपहार उनीहरूले सबैभन्दा सच्चा दुश्मनले दिएको नै किन नहोस्। यसैले उपहार दिनु मानिसहरूलाई निरस्त गर्ने सबैभन्दा राम्रो तरिका हो। उपहारले हामीभित्र लुकेको बालापन जाग्छ र हाम्रो रक्षा कवच खुकुलो हुन्छ। हुन त हामी धेरैजसो अरूको कामलाई आलोचनाको दृष्टिले हेर्छौँ, तर हामी उपहारको पछाडि लुकेको कुटिलतालाई सायदै देख्न सक्छौँ, जसको पछाडि धेरैजसो ठूला उद्देश्य लुकेका हुन्छन्। उपहार आफ्नो चालबाजी लुकाउने सबैभन्दा राम्रो तरिका हो। यो रणनीतिको प्रयोग सावधानले गर्नुपर्छ। यदि मानिसहरूले यो थाहा पाए भने उनीहरूका कृतज्ञता र स्नेहको कुण्ठित भावना घृणा र अविश्वासमा बदलिनेछ। जबसम्म तपाईँ साँचो र दिलबाट निस्केको उपहारको अभिनय गर्न सक्नुहुन्न, तबसम्म आगोसँग नखेल्नुहोस्। तस्बिर ट्रोजन हर्स। तपाईँको कपट एउटा राम्रो उपहारमा लुकेको छ, जसको प्रलोभनले तपाईँको विरोधी बच्न सक्दैन। भित्ताहरू खुल्छन्, भित्र पसिसकेपछि मनलाग्दो गर्नुहोस्। विशेषज्ञको राय। जब चीनका ड्युक हवेन युमा आक्रमण गर्नेवाला थिए, तब उनले उसलाई घोडाको समूह उपहार दिए। जब अलैँची च्याउ युगमा आक्रमण गर्न लागिरहेका थिए, तब उनले उसलाई एउटा विशाल रथ उपहार दिए। त्यसैले यस्तो भनिन्छ कि केही लिनु अगाडि तपाईँले केही दिनुपर्छ। फ्रान्सिस्को बोरी धोकेबाज दरबारी। मिलान फ्रान्सीको गिसेपिर बोरी, जसको मृत्यु 1695 मा भएको थियो, उनको प्रतिष्ठाको साँचो समय एमस्टर्डमा पुगिसकेपछि सुरु भयो। त्यहाँ उनले मे युनिभर्सलको पदवी लिए र धेरै मानिसहरूलाई नोकरीमा राखे। उनी 6वटा घोडा भएको बग्गीमा यात्रा गर्थे। उनको घरमा बिरामीको ताँत लागेको हुन्थ्यो। केही त उनीसँग भेट गर्नको लागि पेरिसबाट विशेष बग्गीमा बसेर एमस्टर्डसम्म आउँथे। बोरी बिरामी मानिसहरूको उपचार गरे बापत उनीहरूसँग एक पैसा पनि लिँदैनथिए। उनी गरिबलाई धेरै दान दिने गर्थे र कुनै प्रकारको शुल्क पनि लिँदैनथिए। उनी यति शान शौकतले बस्थे कि मानिसहरू सोच्ने गर्थे उनीसँग पारस पत्थर होला। अचानक यो परोपकारी मानिस एमस्टर्डबाट गायब भयो। भागेपछि थाहा भयो ऊ धेरै हिरा र धन लिएर भागेको रहेछ, जुन मानिसहरूले आमन्तको रूपमा उसकोमा राखेका थिए। ग्रेट डे फ्रान्सीको the power of the charlatan. भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यस भिडियोको बारेमा केही भन्नु छ भने कमेन्ट गर्न पनि नभुल्नुहोला र भिडियो मन परे यस भिडियोलाई लाइक गरिदिनुहोला र अर्को भिडियोमा हामी शक्तिका 48 नियम, नियम नम्बर 13, मद्दत माग्दा दया र कृतज्ञताको होइन बरु स्वार्थको दुहाई दिनुहोस्, यो भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।